नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। हेर्दै हुनुहुन्छ खबर एक झलक, म ज्योत्सनाको साथमा। आजदेखि मिरिकमा पनि माध्यमिक परीक्षा सम्पन्न भइरहेको छ। यसै क्रममा मिरिक प्रहरी ओसी सुदीप कुमार विश्वासको नेतृत्वमा परीक्षाको शुभकामना स्वरूप विद्यार्थीहरूलाई पानी र कलम वितरण गरिएको छ। पत्रकारहरूलाई सम्बोधन गर्दै एसडीओ सुदीप्त देवनाथ र एसडीपीओ रूपनारायण साहुले उक्त जानकारी दिएका छन्। बेङ्गलोर कर्नाटक राज्य समितिका हाम्रो पार्टीका उपाध्यक्ष आकाश लामाले भिडियो मार्फत हाम्रो पार्टीका 18वटा वार्डमा विजय हासिल गरेका उम्मेद्वारहरूप्रति शुभकामना व्यक्त गरेका छन्। आगामी दिनहरूमा हाम्रो पार्टीले पहाडमा केही नयाँ परिवर्तन ल्याउने आशा गर्दै उनले उक्त शुभकामना व्यक्त गरेका हुन्। हाम्रो पार्टीका भातृ संगठन हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घका उपसभापति थेवा तामाङको कुशल नेतृत्वमा आइतबार खरसाङ महकुमा तीनधारे महानदी समष्टि अन्तर्गत तीनधारे चिया बगानका श्रमिकहरू र हाम्रो पार्टीका समर्थकहरूको उपस्थितिमा एक सभा सम्पन्न गरिएको छ। चिया उद्योग र श्रमिकहरूको विविध समस्याहरूलाई संयोजित ढङ्गमा मालिक पक्ष र सरकार समक्ष राख्ने उद्देश्यले हाम्रो पार्टी श्रमिक सङ्घले उक्त शाखा गठन गरेको हो। गत 6 मार्च सडक दुर्घटनामा परी एक व्यक्तिको मृत्यु भएको छ। जानकारी अनुसार तराईको दुधे नजिकै दखली छेउ मैना गोलाईमा मिरिक तर्फबाट आइरहेको अटो गाडी र विपरीत दिशाबाट आइरहेको मोटर बाइक एक अर्कामा ठोकिँदा उक्त घटना घटेको बताइएको छ, जसमा नक्सलबारीका लालपुर निवासी 55 वर्षीय सचिन बर्मन र सविता बर्मन गम्भीर घाइते बनेका छन् भने उपचारको क्रममा सचिन बर्मनको निधन भएको पानीघट्टा पुलिस सूत्रले जनाएको छ। देशमा कोरोनाको तेस्रो लहर लगभग सकिएको अवस्थामा छ। कोरोनाको मामिलामा लगातार कमी आइरहेको छ। स्वास्थ्य मन्त्रालय अनुसार पछिल्लो 24 घण्टामा देशमा कोरोनाको 4362वटा नयाँ मामिलाहरू प्रकाशमा आएको छ, जसमा मृत्यु हुनेहरूको सङ्ख्या 65 पुगेको छ। अम्पुटार कल्याण समाजको युथ विङ अम्पुटार स्पोर्टिङ क्लबको आयोजनामा गत 1 फरवरीदेखि सम्पन्न भएको टुर्नामेन्टको फाइनल खेल कालेबुङ क्रिकेट अकादमी बनाम युनाइटेड क्रिकेट क्लब अफ कालेबुङमा सम्पन्न भएको छ, जसमा युनाइटेड क्रिकेट क्लब अफ कालेबुङ विजयी बनेको छ भने उक्त टुर्नामेन्टमा विभिन्न क्षेत्रका कुल 86वटा टिमहरूले सहभागिता जनाएका थिए। लेबोङ क्षेत्र गिङ राधाकृष्ण मन्दिर खेलकुद मैदानमा स्वर्गीय शर्मान देवान मेमोरियल फुटबल टुर्नामेन्टको खेल गिङ खेलकुद क्लबको तत्वावधानमा आरम्भ भएको छ। महाकाली चतनडाङ गाउँ बनाम डिडिवाइसी बेकवर्णमा सम्पन्न भएको उक्त खेलमा गिङ चिया बगानको प्रबन्धक आरके सिंह, महेन्द्र प्रधान साथै अन्यको पनि उपस्थिति रहेको थियो। हस् त, आजलाई यति नै। भोलि पूर्ण खबर एक झलक लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
आपकी जमीन आपका आशियाना, सुरक्षित भविष्य दायित्व हमारा। सिलीगुड़ी में जमीन लेने के लिए सोच रहे हैं तो श्री श्याम फार्म हाउस विला लाया है आपके लिए residential plot, project boundary wall और ड्रेनेज सिस्टम के साथ, जिसका साइज है 3 से 6 कट्ठा तक। सुविधाएं मिलेंगे लैंडस्केप गार्डन, प्ले एरिया इत्यादि। फर्स्ट फेज की बुकिंग हो चुकी है, सेकंड फेज की बुकिंग है जारी। तो देर किस बात की, अभी संपर्क करें श्री श्याम Farm House Villa, near Dreamland Amusement Park, Phulbari, Siliguri. Contact 9734040011.
Career Scope Consultants, it's one-stop solution for consultancy services related to educational counseling and recruitment. उलझन में है कि 12वीं के बाद क्या करें? एजुकेशनल काउंसलिंग अपने कैरियर के लक्ष्यों को प्राप्त करने के लिए और सर्वश्रेष्ठ विश्वविद्यालयों को चुनने में छात्रों की मदद करते हैं। इसके अलावा हम पूरे भारत और विदेशों में स्किल्ड हो या फ्रेशर्स को रोजगार के अवसर देते हैं। करियर स्कोप कंसल्टेंट्स, एक उज्जवल भविष्य का द्वार, connecting the right candidates with the best employers. निःशुल्क रजिस्ट्रेशन करें, कैरियर काउंसलिंग और रोजगार के लिए संपर्क करें। गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.